भए पनि प्रिय मुस्कान दिएर गाडी चढ्ने गर, तिमी मेरी आफ्नै प्रेयसी भए तापनि प्रिय भाडा तिरेर मात्रै झर्ने गर। धन्यवाद दिदीबहिनीहरूलाई। धन्यवाद दिदीबहिनीहरूलाई। अर्थ आफ्नो आफ्नो तरिकाले लगाइदिनु होला। आजको यस कार्यक्रमका प्रमुख अतिथि एनआरएन बेल्जियमको अध्यक्ष जानकी गुरुङज्यू, यस कार्यक्रमको अध्यक्ष आदरणीय मेरो सहकर्मी मित्र लीला शर्माज्यू, एनआरएन बेल्जियमका उपाध्यक्ष, मैले अघि नै पनि भने नाच्दै गर्दाखेरि पनि के भन्छ, नाच्न नजान्ने आँगन टेढो भने जस्तो नाच्दै गर्दाखेरि पनि जानेर नाचेको राम्रो हुन्छ अरे। त्यस्तै गरेर खाँदै गर्दा, बोल्दै गर्दा, हिँड्दै गर्दाखेरि पनि जानेर गरेको राम्रो हुन्छ भन्ने मूल्य र मान्यता हामी राख्छौँ, जसले गर्दाखेरि सबै कुरा हाम्रा दिदीबहिनीहरूले जानिदिए भने आज सिङ्गो यत्रो 7000 नेपाली भएको समुदायमा आज महिला अध्यक्ष बनाउन सफल भयौँ भने प्रत्येक समूहमा, प्रत्येक संस्थामा महिलाको नेतृत्व भोलि आओस् भन्ने हामी चाहन्छौँ, जसले गर्दा पनि हाम्रा दिदीबहिनीहरूलाई सक्षम र सबल बनाउन हामी चाहन्छौँ। भयो। म भनेको अरूको लागि महत्त्वपूर्ण काम गर्ने, हि भनेको अरूको हितमा काम गर्ने, ला भनेको सधैँ अरूको लागि काम गर्ने लाई महिला हामी भन्छौँ। र आज हामी महिलाहरू समाजमा जे जसरी पनि बसेका छौँ, जसरी जुन तह र तब्कामा हामी रहेका छौँ, त्यो महिलाको भूमिका आज सानो छैन। हाम्रो सामु धेरै ठुला ठुला कामहरू हामीले गरेका छौँ र हामीले हामीभित्र भएका दिदीबहिनीहरूलाई अथवा हामी महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन नहुँदै गर्दाखेरि पनि ती दिदीबहिनीहरूलाई परिवर्तन गराउनको लागि, ती दिदीबहिनीहरूलाई सकारात्मक बनाउनको लागि साहित्य भयो है, साहित्य भयो बनाउनको लागि भन्ने गरिन्छ। मूर्खहरूलाई सज्जन बनाउने औषधिको नाम हो प्रेम। प्रेम र सद्भाव गर्यो भने जो मूर्ख पनि त्यो प्रेमी भएर तपाईँको सामु आउन सक्छ। यी भगवानका उद्वासहरूमा पनि यिनी आउने गर्छन्, जसले गर्दा सबैभन्दा पहिला अरू जस्तोसुकै भए पनि हामीले अर्कालाई प्रेम गर्न जान्नु पर्दो रहेछ। त्यसैमा महिला भनेका त दया, माया, धर्म, इज्जत, संस्कार र संस्कृतिका धनी पनि हुन्। अनि नारी भनिन्छ, यत्र नारी पूजन्ते रमन्ते तत्र देवता। अनि नारीलाई भनिन्छ नारी देवी हो, देवी शक्ति हो, शक्ति सृष्टि हो, सृष्टि सञ्चालन हो र त्यो सञ्चालनका नायक हामी हौँ रे। किनभने हामीले गर्दा नै यो महिलाहरूको यो संसार आज सारा सृष्टि चलेको छ। म अब तपाईँहरूलाई टपिकमा लान्छु, महिला नेतृत्व तालिम। आज नेतृत्व भनेको के हो त? नेतृत्व मैले अहिले हाम्रो अध्यक्षज्यू जानकी गुरुङज्यू, त्यसपछि गएर लीला शर्माज्यू, म अनिता लामाज्यू, सुषमा बहिनी, साधना आन्टीज्यू लगायतका यहाँ धेरै दिदीबहिनीहरू एनआरएनको केही भूमिकामा रहेका दिदीबहिनीहरूले पनि महिला दिदीबहिनीहरूलाई अलिकति कोर्डिनेसन गरेर ल्याउने क्रममा, फोन गर्ने क्रममा, जस्तो अनन्त दिदी, पार्वती दिदी लगायतका भगवती दिदीहरूले पनि यहाँबाट हामीले आफ्नो आफ्नो लोकल क्षेत्रबाट यसरी कोसिस गर्दै गर्दाखेरि पनि धेरै दिदीबहिनीहरूको मुखबाट के भने हामीलाई नेता आउनु छैन, के को नेतृत्व तालिम सिक्ने, त्यो होइन। एकदमै नेतृत्व भनेको त खाना पकाउन पनि जानेन भने यो ठाउँमा कुकै हुँदैन, भाँडा माझ्न जानेन त्यो अफसलाई पनि यो ठाउँमा गएर उसले ट्रेनिङ प्राप्त गरेपछि मात्रै भाँडा गर्न जान्छ। हर कुरा जान्नुपर्छ। नेता हुनु पर्दैन, राजनीतिमा भोलि गएर झन्डा समाएरै हिँड्नु पर्दैन। कुनै पनि ठाउँमा काम गर्न एउटा प्रक्रिया र शैली अपनाउनको लागि एउटा नेतृत्व लिनुपर्छ भनेर हामीले भनेका थियौँ। र आज दिदीबहिनीहरू यहाँ कोही एउटा पार्टी भन्ला, अर्को पार्टी भन्ला, हामीले एकछिन दिदीबहिनी जम्मा हुँदा पार्टीको कुरा सबै बिर्सिदियौँ। एउटा दिदीबहिनीलाई चोट पर्दा अर्को दिदीबहिनी पनि मुटुमा छुन्छ भन्ने सिद्धान्तले हामी हिँडौँ र दिदीबहिनीका दुःख, मर्म, वेदना, व्यथामा हामी अस्ति एउटा होल्यान्ड युरोपियन कमिटीको भेला थियो, होल्यान्डमा गयौँ। होल्यान्डमा जाँदा जानकीजी यहीँ हुनुहुन्छ, म थिएँ। एउटा होल्यान्डको एउटा बहिनी त्यहाँ आएर कार्यक्रममा 4 दिनसम्म यस्तो खट्यो, के नाम अरे जानुभयो उसको, साबी हो के भन्ने नाम, यस्तो खट्यो। अनि त्यो बहिनीलाई त्यही ठाउँमा उसको श्रीमानले तँलाई बेलुका घर आइस भने तँलाई मैले काट्छु मार्छु, घर आउन दिन्न भनेपछि त्यत्रो पाँचौं सम्मेलनमा, युरोपियन भरिको पाँचौं सम्मेलनमा यस्तो पब्लिक रूपमा त्यो बहिनी रोयो कि भनेपछि हामी माथिको हिंसा कति छ त? हामी कमसेकम बोल्न जान्यौँ र त्यो कुराहरू आफूभित्रको पीडा र एउटा त्यो खालको एउटा तपाईँको उत्पीडनलाई बाहिर ल्याउन सक्यौँ भने त हामीले कहीँ न कतै न्याय त पाउँछौँ नि त। यहाँ विभिन्न सङ्घ संस्था खुले, तर ती सङ्घ संस्थामा अगुवा हर ठाउँमा पुरुषहरू भएका नाताले म दिदीबहिनीहरूलाई आफ्नो होल्ड जमाएर अगाडि बढ्नु हुन अनुरोध गर्छु। र नेतृत्व मैले भनिहालेँ, नेता भनेको अर्थ नलगाइदिनु होला, यो राजनीति नेता मात्रै होइन, हर किसिमका महिलाका नेतृत्व गर्ने हुन्छ, अथवा चाहिँ कुनै समुदायको नेतृत्व गर्ने हुन्छ, कुनै जातिको नेतृत्व गर्ने हुन्छ, कुनै विभिन्न सङ्घ संस्थाका नेतृत्व गर्ने हुन्छ, पार्टीगत विभिन्न ब्रान्चहरूको भातृ सङ्गठनहरूको नेतृत्व गर्ने हुन्छ। हो त्यसलाई के भनिन्छ? हामीले नेता भनिन्छ। नेता के हो त? अब टिप्नु होला, नेता के हो? यस्तो मैले सिरियल हेरिरहेको छु कि त्यो सिरियलमा घरमा लोग्नेले पिटेको पिटै पिटेको पिटै, कहिले यो गाको रातै हुन्छ अरे, कहिले आँखो फुट्या हुन्छ अरे, कहिले टाउको पुरै रगतामै भयो हुन्छ अरे, कहिले यो निलै भयो हुन्छ अरे। अनि त्यो महिला बाहिर निक्लिँदै गर्दाखेरि अनि साथीभाइ सङ्गिनी घर छिमेकी इष्टमित्रले सोध्दै गर्दा के भयो नि भनेर भन्दा त्यही लोग्नेलाई छोपेर म आज भर्याङबाट लडे यस्तो भयो भन्छ अरे के। कहिले कहिले चाहिँ म आज बच्चालाई गर्न लागेको चिप्लेर लडेको भनेर भन्छ। भनेपछि उसले आफूभित्रको हिंसा यति लुकाएर पनि उसको श्रीमानलाई उसले सेभ गर्न खोजिरहेछ। भनेपछि आफूभित्र भएका हामीभित्रका हिंसाहरू हामीले बाहिर व्यक्त गर्न नसकेका कारणले हामी यति पछाडि परेका छौँ, जसले गर्दा नेतृत्व भनेको आज विभिन्न सङ्घ संस्थामा दिदीबहिनीहरू हुन्छ, कोही कलाकारमा हुनुहुन्छ, इन्द्रधनुषको अध्यक्ष नै महिला हुनुहुन्छ, अब एनआरएनको त सिंहयत्रो समुदायको अध्यक्ष महिलै हुनुभयो, ऊ बाग्लुङ समाजको उपाध्यक्ष महिला हुनुहुन्छ, हाम्रो मुना दिदी उसमा एउटा नेतृत्व लिएर बस्नुपर्छ, कलाकार सङ्घदेखि लिएर चाहिँ अर्को आफ्नो पार्टीको उसमा पनि जुना दिदी हुनुहुन्छ, हाम्रो ऊ दिदी हुनुहुन्छ, भगवती दिदी हुनुहुन्छ, सबै खाले दिदीबहिनीहरू यहाँ आफ्नो आफ्नो भूमिकामा यहाँ बस्नु भएको छ। भने तपाईँहरू यहाँ बस्दै गर्दा कुनै पनि व्यक्तिले के वाच गरे हुन्छ भने हाम्रो काम भनेको समाजमा अहिले कुनै एउटा उसमा कम्युनिटीमा हामी बस्यौँ अनि कुनै कार्यक्रम गए, मञ्चभरि छोरा मान्छे हुन्छन्, कि त त्यसलाई लगेर ब्याज लगाइदिने कि त त्यसलाई खागा उडाउने बाहेक हाम्रा काम हुँदैन। जसले गर्दा अब हाम्रा काम के हुनु पर्यो भने त्यस्तै नेतृत्व स्वविवेकलाई स्वको अर्थ के हो त भन्दाखेरि नेतृत्व गर्ने व्यक्तिले स्वदेशको ज्ञान हुनुपर्छ। जस्तो अघि मैले को कोलाई भने तपाईँहरू फाल्टु बसिन्छ, फेसबुकमा घन्टौँ हामीले टाइम दिन्छौँ, अर्कासँग फोन गऱ्यौँ भने घन्टौँ कुरा गर्छौँ, अनि त्यसपछि डिस्कोतिर गयो भने डिस्को जानुपर्छ, यो ठाउँमा आफ्नो नेपालमा पाइने, यहाँ किन नजाने, मजाले जानुपर्छ। तर चाहिँ यहाँनिर कमसेकम पत्र पत्रिका र स्वदेशको ज्ञान पनि लिने गरौँ। कमसेकम आधा घन्टा नेपाल बिहान काममा जान टाइम छ भने, काममा जानुभन्दा टाइम छ भने 15 मिनट हेरौँ, इन्टरनेट खोलेर हेरौँ, अथवा बेलुका कामबाट आइसकेपछि पनि 15 मिनट नेटमा बसौँ, मुलुकमा के भयो त आज, के भएको छ, कसैले सोध्दै गरेन। आज हाम्रो देशमा को भएको छन्, प्रधानमन्त्री हिजोको थियो नि थाहा छैन, भोलिको हो नि थाहा छैन, अहिलेको हो नि थाहा छैन। त्यो प्राय महिलाहरूलाई ज्ञान हुन्न भन्ने गर्छन्, जसले गर्दा मोस्ट महिलाहरू अलिकति समाचारमा नेपालको न्युजको बारेमा, नेपाल राष्ट्रको बारेमा अलिकति चासो राख्नु होला मेरो अनुरोध। यही हो स्वदेशको ज्ञान भनेको। त्यस्तै विदेशको ज्ञान। आज सन् 1995मा बेजिङमा चौथो विश्व महिला सम्मेलन भएको थियो। संसारभरिका, आज नेपालका मात्रै महिला होइन, इभन युरोपभित्रका महिलाहरूमा पनि हिंसा छ, यति ठुलो हिंसा छ। तपाईँको इस्लामिक मुलुकहरूमा त एकदमै यति ठुलो हिंसा छ कि महिलाले अझै पनि मुख खोल्न सक्दिन, मुख खोलेर हिँड्यो भने धर्मको विरुद्धमा भयो भनेर त्यहाँको प्रशासनले नै त्यो उनलाई सोझै गोली हानेर मार्न सक्ने अधिकार अहिले पनि एउटा मुस्लिम कन्ट्रीहरूमा छ भने साथी बनाएको थियो होला, दोस्ती बनाएको थियो होला, कहाँ बसेको थियो होला, कोसँग बसेको थियो होला, तर हरेक खालका हुँदा र केही समाजभित्र पुरुषहरूले जस्ता कुकृतिहरू गर्दाखेरि पनि समाजभित्र लुक्ने। आज एउटा केटीले आज कसैलाई साथी दोस्ती बनाएको भरमा त्यसलाई बढाइ चढाइ दरबल तिरबल बनाएर चाहिँ ल्याएर मिडियाले यति बढी पब्लिसिटी गरिदियो, जसले गर्दा उनले त्यो अपमानित भएर जीवनमा आफू बाँच्न नचाहेर नसकेका कारणले उनले आत्महत्या गरेर मरिन् भने आज मिडियाले पनि महिलालाई सकारात्मक रूपमा हेर्नुपर्छ र हेरेन भने खबरदार गर्न पनि हामी पछि पर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। तपाईँले भोलि कार्यक्रम चल्ने भयो पार्टीको भने पनि तपाईँले माइक समाएर बोलेर कार्यक्रम आफूले आफ्नो नियन्त्रणमा लिनुहोस् न। मैले यही भन्छु, तपाईँहरू हामीले यो भन्न खोजेको होइन कि आज हामीले कसैलाई पार्टीगत काउन्सिलिङ गराएका छैनौँ, हामीले कसैलाई यो हुनुहोस् ऊ हुनुहोस् पनि भनेका छैनौँ, मात्रै दिदीबहिनीहरू जुन क्षेत्रबाट भए पनि अगाडि बढ्नुहोस् भनेर हामीले भनेका छौँ। त्यस कारणले अगाडि आएर बोल्दै गर्दाखेरि के हुन्छ भने महात्मा गान्धी तपाईँलाई थाहा छ, एउटा अहिंसात्मक आन्दोलनका अग्रणी नेतृत्व महात्मा गान्धी भन्छौँ। महात्मा गान्धीले पहिला बोल्दै गर्दा कति किताबहरूमा नि आएको सायद पढ्नुभयो होला, जहिले पनि मान्छेको अगाडि डराउने रे अनि ऐना अगाडि राखेर या यो ऐनालाई धेरै मान्छे छन् भन्ने सम्झने रे, अनि माइक समातेर ऐनालाई हेर्ने रे, अनि ऐनालाई हेरे त कामिएन एक्लै छ नि त गोठान त, तर कल्पना चाहिँ यो ऐना भनेको ठुलो मास हो भन्ने सम्झने रे, अनि ऐनामा हेरी हेरी बोल्दै गर्दा कहिले एक मौका ए बिग्रो फेरि माइक समाए, अनि बोलाएर त्यो बिग्रियो कुरालाई फेरि सुधार्ने, यो पनि अलि मिलेन, फेरि माइक समाएर ऐना हेरेर ल अब टन्न मास्क अगाडि म बोल्न सक्ने भयो र त्यसरी खारिएर आउनुभएको अरे महात्मा गान्धी पनि। कोही पनि सुरुमा जानेर आएको होइन। इभन हामी पनि स्कुलमा पढ्दै गर्दाखेरि अब हामीलाई पहिला आउँथेन, हामीलाई गुरुहरूले सानैदेखि अलिकति राजनीतिक क्षेत्रमा लगाइयो, ताना तान हुन्थ्यो कि अलिअलि जानेका अलिअलि पढेका केटीहरू कुन पार्टीमा तान्न पाए आउँथ्यो कि भन्ने भन्थ्यो होला, हामीलाई नि ताने कसैले भनौँ न, तान्ने होला, हामीलाई सिकायो गरायो, हामी पनि काउन्सिलिङ भयो, अलिअलि बोल्न हामी पनि पछि जानेको, हामीलाई नि सुरुमा आएको होइन। त्यसले गर्दाखेरि हामी बोल्न डराउनु हुँदैन कि मेन के हुनु हुँदैन भने सर मैले यो बोल्छु भने अगाडि गइहाल्छ, अनि अलिक ठुल्ठुला टाउका देखियो भने जस्तो रविन दाईहरू जस्ता केन्द्रीय लेभलका मान्छेहरू हामीले यहाँ देख्यौँ भने आमा मैले बिगारेँ भने त मलाई केही भन्ने हो कि भनेर यसो गर्न थाल्यो भने त बिग्रिन्छ। जे होला होला, आज बिग्रो भनेको भोलि सप्रिने बोल्ने हो भनेर चाहिँ बोल्नुपर्छ। एकदम माइक समाएर अगाडि चाहिँ डराउनै हुँदैन, केही पनि अड मान्नु पर्दैन।
है। त्यो पहिले रेडी हुन पर्ने नि है, अनि कपाल पनि यस्तो कता स्टाइल दिने हो, त्यो एकदम नमुना हो है।
हो, सही कुरा तिमीले भनेको एकदम।
त्यही त।
अनि शरीर अघि पछि नहल्लाई कान, नाक, कान, टाउको कन्याउनु हुँदैन।
हो नि, अब यस्तो हुन्छ नि, यस्तो गर्ने कपाल मिलाउनु सक्दैन।
हामीले भाषण गर्दै गर्दाखेरि शरीर घरि चाहिँ तपाईँहरू गरेको थिएँ कि भनेर यता यो चोसाङ जाने, घरि यो चोसाङमा जाने होइन। भाषण गर्दाखेरि बोलिन्छ, के भन्छ, बोल्न त बोलिन्छ हामी, तर अगाडि नै हो, यही फ्रन्टबाट नै यसरी गर्दै थियौँ, हुनसक्छ भएको थियो, भोलि गरौँला, हाम्रो प्रयत्न हो भनेर म यसरी तपाईँ लचकदार यता ढल्किँदैन तपाईँहरूतिर ढल्केर, यता ढल्किँदैन तपाईँहरूतिर यसरी ढल्केर म बोल्न हुन्छ कि, तर चाहिँ किन नहुने भइहाल्छ नि त्यो। यसरी म यसरी चाहिँ यो ओल्लो कुनो र पल्लो कुनो गर्नु हुँदैन। त्यस्तै चाहिँ मदर टेरेसाले भनेको छन्, जुन व्यवहार तिमी आफैलाई, यो हामीले जरुरी छ है, जुन व्यवहार तिमी आफैलाई राम्रो लाग्दैन त्यो व्यवहार तिमीले अरू कसैलाई नगर। जब हाम्रो अरूले गरेको व्यवहार केही राम्रो लाग्दैन भने त्यो व्यवहार हामीले अरूलाई गऱ्यौँ भने त त्यसलाई पनि त नराम्रो लाग्नुभयो। बहिनीहरू भोलिको दिनमा पनि नछुट्नु होला र यो समुदायमा तपाईँले हामीले केही बनाउनु छ भन्ने एउटा दृढ सङ्कल्प राख्दै र यो आयोजक कमिटीलाई, विशेष गरेर लीलाजीलाई, हाम्रो एनआरएनको अध्यक्षज्यूलाई, हाम्रो आइसिसी सदस्यज्यू पनि यहाँ आइपुग्नुभयो र हाम्रो रजनी ढिलै भए पनि आउनुभयो र विभिन्न समुदायका विभिन्न अध्यक्ष, उपाध्यक्ष, सचिवहरूमा, कोषाध्यक्षमा बस्नुभएका सम्पूर्ण साथीहरू, दिदीबहिनीहरू जो आन्टुमेरदेखि पनि यहाँ आइसक्नुभएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै प्रोप्राइटर हाम्रो गीताजीलाई म धेरै धेरै धन्यवाद दिँदै यो हल व्यवस्थापन गर्नुभएकोमा र यो कार्यक्रममा आफ्नो समय, महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुभएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको माझमा तपाईँहरूको दिदी, चेली, छोरी त पक्कै होइन होला, बहिनी, तपाईँहरूकै बहिनी, तपाईँहरूको चेली सीता सापकोटा अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सीताजी। सीताजीको कुरालाई संक्षिप्तमा राख्नुभन्दा पहिले म सर्वप्रथम यहाँ आइसिसीको सदस्य रविन्द्रनाथ श्रेष्ठजी आउनुभएको छ, उहाँलाई महिला समितिका तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित महिला वर्गको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले यहाँ उपस्थित भएर हामीलाई एउटा महिलालाई हौसला दिनुभयो, जसले एउटा जेन्डर ब्यालेन्सको कुरालाई पनि सिकायो। त्यस्तै हाम्रो पासापिछेको अध्यक्ष रजनी रिडो पूर्व महिला समिति यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले पनि एउटा इन्सपिरेसन दिनुभयो, यहाँ आएर हाम्रो कार्यक्रमलाई एउटा अगाडि लानको लागि ठुलो सहयोग गर्नुभयो, धन्यवाद। र संक्षेपमा मैले सीताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने वास्तवमा भने उहाँले भनिसक्नुभयो यो कार्यक्रम नियर अबाउट तपाईँको 3 दिन, किन मैले आफै पनि लिडरसिप कोर्स आजभन्दा तपाईँको 10 वर्ष अगाडि मैले 6 महिना स्टडी गरेको हो इजरायलमा। यति सजिलो छैन। उहाँले चाहिँ 1 घन्टामा भनौँ न, उहाँले यहाँनिर एउटा समराइज गरेर जुन संक्षिप्त यहाँ चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि उहाँले जुन समय दिनुभयो, उहाँको जुन अनुभवलाई यहाँ तपाईँहरूको अगाडि सेयर गर्नुभयो, त्यसको लागि म भित्रदेखि आफ्नो व्यक्तिगत रूप र सम्पूर्ण महिला समितिको तर्फबाट उहाँलाई धन्यवाद दिन्छु। र म विशेष गरी यहाँ बहिनीलाई बच्चा तिनवटा ल्याएर पनि हाम्रो कार्यक्रम सफल पार्नुभयो। तपाईँलाई चाहिँ महिला समिति प्लस म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै अनि गीता बहिनीलाई आजको कार्यक्रममा यहाँ तपाईँले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ हामीलाई एउटा हल मिलाइ उपलब्ध गराइदिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पुनः पनि यही महिला समूहमा फेरि बार बार हामी भेट्न पाऊँ, हाम्रो यो सानो प्रयत्न हो। यो सानो प्रयत्नमा तपाईँहरूले सधैँ हामीलाई अगाडि जानलाई हौसला दिनुहोस्। तपाईँको हौसला बिना हामी कहिले पनि सफल हुने छैनौँ। र अझ फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो 1 युरो 1 महिलाको अभियानलाई तपाईँहरूले एकदम सशक्त रूपले अगाडि बढाइदिनुहोस् र विश्वमा आज जति पनि 30 लाख हाराहारीमा भएका नेपालीले बेल्जियमको महिलालाई चिन्न सकोस् र यो सिस्टम आज संसारको अरू संसारले पनि राष्ट्रहरूले पनि यसलाई चाहिँ इन्ट्रोड्युस गरोस् अथवा यसलाई पनि सञ्चालन गरोस् भन्ने मान्यताका साथ मेरा दुई शब्द यहीँ टुङ्गाउँदै म यहाँ आजका प्रमुख अतिथि एनआरएनका अध्यक्ष जानकी गुरुङजीलाई आजको सभा।
अगाडि पनि हामी यहाँ कतिपय हामी दिदीबहिनीहरू नेतृत्वमा जान नचाहेको होइन, जान चाहन्छौँ, तर हामी आफ्नै व्यक्तिगत कारणले गर्दा पनि हामी अगाडि बढ्न सकिरहेका छौँ। त्यसैले गर्दाखेरि म सानो त्यो कुरालाई मात्रै अलिकति भूमिकागत रूपमा दिदीबहिनीहरूलाई इन्करेज होस् भोलि पनि यसरी माथि अगाडि बढ्नको लागि भन्ने हिसाबले मेरो आफ्नो, यसको अर्थ मैले कुनै त्यस्तो जानेर मैले भन्न खोजेको होइन कि मेरो आफ्नै अनुभवलाई म सेयर गर्न चाहन्छु। मैले पनि पहिला सुरुमा स्कुलमा पढ्दाखेरिमा यस्तै बोल्ने क्रममा अरू बोलिराखेको देख्दाखेरि मलाई एकदम बोल्न मन लाग्थ्यो, तर म अगाडि स्टेजमा जाने बित्तिकै मैले यो भन्छु यो भन्छु यो भन्छु भनेर गइसकेपछि त्यो आधा 5% पनि मैले भन्न सक्दिनँ थिएँ कि म पनि। र हामीले जस्तै पहिला पहिला हाम्रो स्कुलहरूमा कस्तो हुन्थ्यो भने यो वाद विवाद भन्थ्यो यो महिला, हामीले चाहिँ आमा ठुलो कि बाउ ठुलो यस्तो कुरामा जित्नै पर्ने है, जित्नै पर्थ्यो हामीले। अनि गएर त्यसरी वास्तवमा भन्यो भने मलाई अलिकति बोल्ने प्रेरणा चाहिँ यो वाद विवादबाट मैले अलिकति सिकेको पनि हो कि कलम ठुलो कि हतियार ठुलो भन्ने थियो नि त हाम्रो भाषा। यस्तै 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 ज्ञान कसैले यो कुराहरू उजागर कसैले पो थाहा हुन्छ कि होइन, नराम्रो पो गर्छ कि भनेर हामीलाई पनि एउटा आचार संहिताभित्र बाँधिन्छ हामी पनि। र हामीलाई पनि के छ भने नचाहिँदो किसिमको कामहरू गर्नलाई, नचाहिँदो किसिमको कुराहरू बोल्नलाई हामी सक्दैनौँ। त्यो सोसाइटीमा पुगिसकेको र हामीले जहिले पनि के छ भने यो सोसाइटीमा हामीले चाहिँ नराम्रो काम गर्नु हुँदैन है, हामीले पोजिटिभली सोच्नुपर्छ है भन्ने खालको पनि हुन्छ। अनि अरूको कुराहरूलाई पनि हामीले ज्ञान पनि सिकिन्छ र हामीले नजानेको कुराहरू के एउटा के हुँदो रहेछ भने म आफ्नो अनुभवमा मैले भन्दैछु अहिले, म अगाडि बढ्ने क्रममा कतिपय कुराहरू मलाई पनि थाहा थिएन, तर आफू त्यो पोजिसनमा पुगिसक्यो, आफू अगाडि गइसक्यो, इन्ट्रेस्ट लिएर गइसकेपछि थाहा नभएको कुराहरूलाई अध्ययन गर्नुलाई चाहिँ हामीलाई बानी बसाल्दो रहेछ कि। म अहिले करिब 5 घन्टाभन्दा म सुत्दिनँ, किनभने एनआरएनको यत्रो मुभमेन्टमा लागेको छु। अन्तर्राष्ट्रिय 61वटा कन्ट्रीहरूमा अहिले एनआरएन स्थापना भइसकेको छ। हाम्रो रविन्द्र दाइलाई थाहा छ, यहाँ रविन्द्र पनि त्यो कुरामा पहिले जानिसक्नुभएको छ। दिनमा करिब 50वटा इमेलहरू आइराखेको हुन्छ र इमेललाई क्रसमेन्ट गर्नै पर्ने हुन्छ। त्यो पनि एउटा के छ भने आफ्नो टाइमलाई एकदम त्यहाँनिर युज गरिराखेको हुन्छ। त्यसपछि त्यो विषयमा त आफ्नो ज्ञान हुनु पऱ्यो नि त। कतिपय कुराहरू सङ्गठनमा गइसकेपछि पनि हामीले सिक्नुपर्ने हुन्छ। म आफैले एनआरएनको अध्यक्ष भइसकेपछि मैले नेपाली टाइप गर्न सिकेको थिएँ कि, र नेपाली टाइप गर्दाखेरि म करिब 4 घन्टाभन्दा म सुत्दा पनि सुत्दिनँ, किनभने टाइम हुँदैन कि हामीसँग, मसँग टाइम थिएन। त्यसले गर्दाखेरि मैले टाइप गर्नु सक्नुपर्छ, मैले यो गर्नु सक्नुपर्छ भन्ने आफू पनि एउटा खुबीको विकास हुँदै जाँदो रहेछ कि। हामी भोलि एउटा समूहगत रूपमा जान्छौँ, हामीमा भएको आफ्नो सिपहरू आदान प्रदान हुन्छ। अनि हामीमा एउटा एकता भइसकेपछि हामीले के गर्नु पनि सक्छ। जस्तै अहिले हामीले हाम्रो महिला भेलामा मार्चको 8 तारिक हामीले एउटा डिसिजन गरेको थियौँ, बेल्जियमको महिलाहरूले कमसेकम महिनामा 1 युरो उठाउँ र त्यो 1 युरोले नेपालमा पिछडिएको महिलाहरू सिर्फ महिलाकै कोषमा मात्रै, महिलाहरूकै उस विषयमा मात्रै त्यसलाई हामी खर्च गरौँ। आखिर 1 युरो भनेको त केही होइन। त्यसै
एकदमै राम्रो लाग्यो, किनभने अब हामी महिलाहरूलाई चाहिँ एउटा यस्तो कमिटी यसरी भेला हुने चाहिँ एउटा मौका मिलेको थिएन होइन। दिदीहरू, सीता दिदीहरू, जानकी दिदीहरू सबै मिलेर अब हामीलाई चाहिँ भेला गराएर अब कसरी महिला अगाडि बढ्ने, कसरी आफ्नो हित अधिकारको लागि कुरा गर्ने भनेर चाहिँ उहाँहरूले एउटा हामीलाई सल्लाह सुझाव र एउटा ट्रेनिङ जस्तो पनि दिनुभयो होइन। त्यसको लागि चाहिँ म एकदमै धेरै खुसी छु, किनभने समयको अभावले गरेर या अब हामी अगाडि बढ्न आफै नखोजेर पनि हामी यसरी सबैजना महिलाहरू एक भेला भएर कसरी के गर्ने भन्ने बारेमा चाहिँ हामीलाई त्यति ज्ञान थिएन र आज उहाँहरूको एउटा सहयोगले गर्दाखेरि हामी जसरी भए पनि अब छोटो समयलाई भए पनि होइन सबै भेला भएर यसरी बस्न पाउँदा, यसरी सरसल्लाह गरेर अगाडि कसरी बढ्ने भनेर गर्न पाउँदा चाहिँ साह्रै खुसी लागेको छ मलाई चाहिँ। Thank you.
एकदमै राम्रो लाग्यो। यो नारी प्रशिक्षण कार्यक्रम महिला नेतृत्वको लागि आवश्यकता छ। यस कार्यक्रमले केही दिदीबहिनीहरूको लागि एउटा शिक्षामूलक भएको जस्तो अनुभव हो। मलाई पनि एकदम इन्ट्रेस्ट लाग्यो। अब युरोपको सन्डेको समयको बावजुदले गर्दा धेरै लामो समय चाहिँ दिन सकिनँ, उहाँहरूले पनि, हामीले आफू पनि एटेन्ड हुन सकेन र यो एकदमै महिला दिदीबहिनीहरूको लागि नभई नहुने कार्यक्रम हो। जस्तो आयोजक यस कार्यक्रमको एनआरएन बेल्जियम महिला दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम हुन त धेरै पहिला हुनुपर्ने जस्तो लाग्यो मलाई। महिलाहरूको सक्रियता नै वास्तवमा समाजको एउटा सक्रियतामा गनिन्छ। महिलाहरू जबसम्म सजग हुँदैन, जबसम्म अग्रणी भूमिका खेल्दैन, तबसम्म समाज पनि अगाडि बढ्न सक्दैन। किनभने महिला भनेको घरदेखि लिएर बाहिरसम्मै एकदमै सक्रिय भएपछि त्यो समाज पनि सक्रिय हुन्छ। त्यसकारण
यो आजको यो कार्यक्रम महिला नेतृत्वको लागि बढी नै महत्त्वपूर्ण रहेको छ। तीमाथि बेल्जियममा रहेका नेपाली दिदीबहिनीहरूले झन् यो कार्यक्रमलाई बढी नै ध्यान दिनुपर्ने देखिएको छ। किनकि हामी विदेशमा बसेका दिदीबहिनीहरू एकीकृत भएर आफ्ना स्वदेशका दिदीबहिनीहरू जो खाना लाउन जो पीडित दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि हामी सहयोग गर्न सकिन्छ।
हाम्रो समाज चाहिँ अब पहिलेदेखि पिछडिरहेको थियो, तर यस्तो कार्यक्रम चाहिँ हुन चाहिँ अति आवश्यक छ हैन। यसमा पहिला चाहिँ हाम्रो घर परिवारबाटै नै हामीले सहयोग पायौँ भनेदेखि अझ योभन्दा बढी चाहिँ उत्साहित भएर अगाडि बढ्न सक्थे होला।